फेरि अहिले
होइन, अब भित्रै समाएको भए त भित्रै गुपचुप हुन्थ्यो त, बाहिर आएर समाइदिएर पो त फलायस पो त सारा जनताले थाहा पायो त।
गृह
यसको भण्डाफोर त बाहिर आएपछि न यसको कुरा आयो त। तपाईँ भित्रै समाएको भए यसलाई हल्ला नगराई बाहिर नगरा। अब बाहिर भित्र तपाईँ मिडिया जान पाउनुहुन्थेन, भित्रका कर्मचारीले मिली भगत गर्थे, यहाँ आउन्थेन।
गृहमन्त्री
अपराध गरेको छ भने त सांसदले पनि बोल्नुपर्छ, अभियन्ताले पनि बोल्नुपर्छ, भोलि आएर सारा जनता उर्लेर नै आएर त बोल्नुपर्छ त। नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो त भन्नुपर्छ। तर एउटा कुरा के भनेदेखि हामीले सोचे जस्तो अलिक त युवाहरूले पनि गर्दैनन्, ऊ बालेनले गरेन भने कसले गर्ने भन्यौ त? अब म हर्कले गर्दैन भने कसले भन्ने त? गोपाल हमालले गरेनन् भनौँ कसले गरे भनौँ त भने मैले गरेलाई गरे, नगरेलाई नगरे भने निष्पक्ष धर्म सम्झेर छातीमा हात राखेर बोल्न सक्नु पर्यो कि अभियन्ता होस् चाहे जोसुकै।
हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। अहिले पछिल्लो समयमा देश सुनै सुनमय बनेको छ। विशेष गरेर अब नेपाली हिन्दू नारीहरूका प्रचलनलाई हेर्ने हो भने यतिखेर पुरै हरियो हुनुपर्ने हो, रातो झिलिमिली बजार हुनुपर्ने हो। त्यो सँगसँगै यतिखेर देश सुनमय बनेको छ र यही प्रसङ्गसँग सम्बन्धित रहेर कुराकानी गर्नुको निमित्त हामीसँग गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हस् नमस्कार। तर तस्करीको अन्त्य होस्।
के छ, पहेँलै लाउनु भएको छ यहाँले पनि ज्याकेट, कतै अलिकति सुनको लेप लगाएर आउनु भएको जस्तो छ।
अब सुनै सुनको सुगन्ध छ चारैतिर, म मात्र किन कालो हरियो लाएर हिँड्नु, पहेँलै लाउनु पर्यो।
त्यसमा पनि यहाँ पनि भिभिआइपी शाखामा केही समय अगाडि कार्यरत कर्मचारी हुनुहुन्छ। हुन त भित्र भिभिआइपी शाखामै छिर्छन् सुन, त्यही भएर पनि हुनसक्छ।
होइन, भिभिआइपी शाखाबाट त आउँदाखेरि त अहिले पनि सुन चेक जाँचै हुन्न एयरपोर्टमै त। अनि त पहेँलोको डिमान्ड त त्यसै पनि पहेँलै हुने भइगयो। अब भिआइपी शाखामा पनि त पहिला त्यस्तै थियो, नभएको त होइन। अहिले भिआइपी हुनै पर्दैन, चारैतिर सुनै सुनले झिलिमिली छ अहिले। अब 18 डेढ 2500 सुन त यो पछिल्लो पिरियडमा पास भयो नेपालमा, हाम्रो काठमाडौँभित्रको छ यो। पटक पटक अब यो सुनहरू पक्रिँदैछ।
होइन, तपाईँले भन्दै हुनुहुन्छ यत्रो धेरै सुन चाहिँ काठमाडौँमा भित्रियो भन्दै हुनुहुन्छ, देश आर्थिक टाट पल्ट्यो भनेर भनिरहेको छन् सरकारवाला निकाय अर्थात् सरोकारवालाहरूले। उता त्यस्तै फेरि पीडितहरूको भिड हेर्ने हो भने माइती घरमा यतिखेर पाइलो टेक्न सक्ने कन्डिसन छैन। अनि यो सुन कहाँ जान्छ, कहाँबाट आउँछ सर?
सुन त जहाँ जसले ल्याएको छ, जुन मारा टोली छन्, जो तस्करी छ, जो भ्रष्टाचारी छ, उनको हातमा छ नि, उनीहरूको रेखदेखमा छ नि, उनीहरूको अन्डरग्राउन्डमा उनीहरू स्टोर गरेर राखेका छन् नि। यो त धमाधम अहिले गृहमन्त्रीको सक्रियताका कारणले धमाधम पक्रिँदैछन्। तपाईँ यही भन्नुहोस् न भने 18 चोटि 150 किलोको दरले सुन भित्रिँदा 28 डेढ 2500 सुन चाहिँ काठमाडौँभित्र कि भित्रेन? त्यही सुन अहिले आलाङ तालाङ लान्ठाङ लुन्ठुङ गर्दा पनि धमाधम पक्रिने, कहिले 65 पोका पक्रिने, कहिले 60 पोका। अब यसको सुरुवात हुन्छ। अब
ए भनेपछि गृहमन्त्रीले अहिले भट्टाभट्टी सुन भित्र्याउँदैछन् देशमा, तपाईँको भनाइअनुसार।
भित्र्याउने गृहमन्त्रीलाई भित्र्याएको होइन, भित्र्याएको सुनको खोजी नीति गरेर अनुसन्धानमा ल्याएर जनतालाई र अहिले राष्ट्रलाई देखाउँदैछन् उनले।
कसरी यो अलिकति जानकारी गराइदिनुहोस् न। सर्वसाधारण चाहिँ जनताका छोराछोरीलाई पक्राउ गरेर चाहिँ सरकारले आँखामा छारो हाल्दैछ भनेर सदन अवरुद्ध हुँदैछ, तपाईँ भन्नुहुन्छ गृहमन्त्रीले धम्माधमी चाहिँ अपरेसन सुरु गर्नुभयो भनेर भन्दै हुनुहुन्छ फेरि।
अनि सदनमा मात्र बोलिदिएर हुन्छ त? नभए यत्रो सुन र यत्रो परिणाममा यत्रो बरामद अहिलेसम्म कसले भयो त? हिजो के त्यही माओवादी पिरियडका त्यो रामबहादुर थापा बादल भन्ने पनि गृहमन्त्री भएको होइन? उसको नामै सुन्दा नि झस्याङ हुन्थ्यो, नामै बादल रे। आखिर एक महिना जति बादल र अन्धकार भएर डौडा डौड गरे, पछि थला बसिगए। अहिले उनलाई शुद्ध मुछेर उनका छोरा शुद्ध मुछ्दा पनि बिस्तारै आउँछ नि त, अनुसन्धान पनि आउँदै होला त। सबैले एकैचोटि कर्याप झ्याप बनाउनु पनि त गाह्रै होला। सबै मारै मारा उल्टी भने पनि त फेरि अलिकति सजनलाई गाह्रो पर्ला।
ए भनेपछि भाग बाँडफाँड मिलाइसकेपछि पक्राउ गर्नुपर्ने तपाईँहरूको भनाइअनुसार पनि।
होइन होइन, भागभन्डा भएर पक्राउ भाग भाग खसी भाग लाए जस्तो लाग्ने होइन अहिले। अहिले लाग्दैन त्यस्तो। त्यस्तो लागेको भएदेखि अहिले यस्तो परिणाममा यो पक्रिने कामहरू हुँदैन। हेर्नुहोस्,
ढाकछोप नगर्नुहोस् न तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरूले। एयरपोर्टबाट सुन बाहिरिसक्यो, बाहिरबाट समातेको छ, तपाईँहरू भाग लाग्दैन भन्नुहुन्छ फेरि अहिले।
होइन अब भित्रै समाएको भए त भित्रै गुपचुप हुन्थ्यो त, बाहिर आएर समाइदिएर पो त फलायस पो त सारा जनताले थाहा पायो त। यसको भण्डाफोर त बाहिर आएपछि न यसको कुरा आयो त। तपाईँ भित्रै समाएको भए यसलाई हल्ला नगराई बाहिर नगरा। अब बाहिर भित्र तपाईँ मिडिया जान पाउनुहुन्थेन, भित्रका कर्मचारीले मिली भगत गर्थे, यहाँ आउन्थेन।
गृहमन्त्री त पुग्न पाउनुहुन्थ्यो होला नि एयरपोर्टभित्र, प्लेन कुनमा आउँदैछ त्यो त थाहा पाउनुहुन्थ्यो होला, उहाँहरूलाई पनि थाहा
ए बाबा, गृहमन्त्रीलाई थाहा नै नभइकन हिजोकै यी माफियाहरूदेखि र हिजोकै यी पुराना प्रधानमन्त्रीहरूका मान्छेका षड्यन्त्रकारीहरूका भन्सार प्रमुख भएपछि गृहमन्त्रीलाई अहिले तत्काल थाहा भएन भन्ने कुरा पनि आश्चर्य नमान्नु नहुन सक्छ। के गृहमन्त्री मात्रै भगवान हो र, अन्तर्यामी हो र? हिजो अब यही 33.5 किलो सुन काण्डमा अहिले सरकार अल्झेर बसिरहेछ भन्ठाने लुइका लुई पास गरेछन्। सुन चाहिँ हेर्नुहोस्, 1800 सुन तपाईँको पास भयो 18 चोटि, 150 किलोको डरले 18 डेढ 2500 सुन किलो सुन काठमाडौँभित्रको छ। त्यो कुरो गृहमन्त्रीले खोजी गर्नुभएको छ, सदनमा नि आवाज उठेको छ, जो होस् तस्करी र भ्रष्टाचारी उम्किनु हुँदैन। मेरो चाहिँ भनाइ यो हो,
जस्तो यहाँले भन्नुभयो गृहमन्त्रीले अहिले तत्काल यस्तो कदम चाल्नु भएको छ, यो जतिको कसैले केही गर्नै सकेन भनेर भनिराख्नु भएको छ यहाँले। अहिले पछिल्लो समयका यहाँले अत्याधिक रूपमा सपोर्ट र समर्थन गरेका सांसदहरूले तिनै गृहमन्त्री ठिक छैनन्, गृहमन्त्रीले चाहिँ लुकाउँदैछन्, भरियालाई देखाएर चाहिँ सुन गायब हुँदैछ भनेर भनिरहेका छन्। के हो तपाईँहरू जनतालाई अन्यलमा पारिदिने सामाजिक अभियान त प्रशासन अनि सरकार मिलेर जनतालाई चाहिँ आँखामा छारो हालिदिने होइन त अहिलेको?
त्यो होइन। म तपाईँको अहिले पनि तपाईँको मिडियाबाट भन्छु, सत्य तथ्य यथार्थ जायज निष्पक्ष 35 वर्ष अगाडिदेखिको अनुभव छ मसँग। म कसैको लालीपप, म कुनैको दही चिउरा खाने मान्छे होइन।
अनुभव कस्तो अनुभव? सुन चाहिँ यसरी सप्लाई गरिदिनु
सुन मलाई सुन पास गरे म तस्करीको अनुभव होइन। एउटा राष्ट्रियका राजनीतिकदेखि लिएर कुरीति कुसंस्कार कुथितिको पनि मलाई अनुभव छ। हेर्नुहोस् कसले कस्तो गर्छ भन्ने पनि मलाई थाहा छ। त्यसो भएको हुनाले म निष्पक्ष बोल्छु जहिले पनि। म कुनै गृहमन्त्रीको कसैको लालीपप, कसैको दही चिउरा खाएको दही चिउरी पनि होइन। मैले भन्न खोजेको कुरो चाहिँ के भने गर्न लागेलाई गर्ने गर्छ, उहाँले गर्नुभयो राम्रो गर्नुहुन्छ नगर्नुहुन्छ, अनि के गर्न लागेर नगर्ने व्यक्ति डाका डकैती गर्नेलाई चाहिँ भ्रष्टाचारीलाई चाहिँ राम्रो भन्ने त भने गर्न लागेको मान्छेलाई राम्रो गर्न लाउनु भयो भन्नु परेन होला। सदनदेखि लिएर सारा हेर्नुहोस् प्रतिपक्ष विपक्ष सारा भएको ठाउँ आवाज उठ्नुपर्छ। आवाज उठे पो मान्छेलाई जाँगर लाग्छ त, सबैले ताली मात्रै पिटेर जाँगर लाग्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? मिडियावालाहरू पनि निष्पक्ष र सत्य तथ्य मात्रै छानबिन गर्नु न। हाम्रो अभियन्तालाई मात्रै के दोहोऱ्याउनुहुन्छ तपाईँहरू?
होइन। अभियन्ताहरूको त यहाँ के कुरा गर्ने, हिजो ज्ञानेन्द्र शाही तिनै हुन्, सडकबाट आवाज निकाल्दै गर्दा तपाईँले नै ज्ञानेन्द्र शाही वाह राष्ट्रको चाहिँ सपुत पृथ्वीनारायण शाहको झल्को आयो भनेर भनिरहँदाखेरि हिजो तिनै ज्ञानेन्द्र शाहीले नारायणकाजीको राजीनामा दिनुहोस् भनेर भन्दाखेरि फेरि अहिले तपाईँ जात्रा निकाल्दै हुनुहुन्छ क्या यहाँनिर?
होइन, जात्रा होइन भने ए बाबा सदनमा गएको हिजो तपाईँको अभियन्ता र अहिले एउटा सदनको सांसद भएको हुनाले सदनको गरिमामा ठाउँमा पुगेको मान्छेले जायज आवाज उठाउनु परेन। गृहमन्त्रीलाई पावर हाल्नु पर्यो। राम्रो गर्दा पनि मलाई भ्रष्टाचारी भनेपछि उहाँकोलाई अलिकति इनर्जी भर्नु पर्यो, यो रगत तताउनु पर्यो। त्यो कारणले तपाईँ गृहमन्त्रीको राजीनामा मागेका कारण के भने उनलाई हौसला दिनुको लागि गरिआएको हो। यो
ए भनेपछि ज्ञानेन्द्र शाहीले अहिले चाहिँ फेरि दोहोरो खेल खेल्न लागिसके अब।
दोहोरो होइन भने जायजै खेल्नुहुन्छ, दोहोरो सोह्रो होइन बिचरा उहाँलाई पनि त्यो नराम्रो नबुझाउन। उहाँले हिजो अभियन्ता हुँदा जायज कुरा गर्नुभयो, अहिले सदनमा तपाईँहरू काम गर्न सक्नुहुन्न, भ्रष्टाचारी र तस्करी पक्रिन सक्नुहुन्न भने राजीनामा दिनुहोस्, अर्थमन्त्रीलाई राजीनामा दिनुहोस् भनिसकेपछि ओहो यिनीहरूले त हामीलाई पो भ्रष्टाचारी सम्झे भनेर उहाँहरू तात्नुहुन्छ। अनि फेरि अगाडि बढ्छ अनुसन्धान भन्नुको लागि त्यो कुरा गरेको।
होइन, यहाँले कसरी ढाकछोप गरिदिँदै हुनुहुन्छ भने हिजोको संसद यहाँले हेर्नु भएको छ भने जो सरकारमा छ अहिले काङ्ग्रेस माओवादी चाहिँ संयुक्त रूपमा चाहिँ गठबन्धन सरकार छ, त्यही पार्टीसँग निकट सांसदले चाहिँ हाम्रा सांसदहरू यसरी चाहिँ बसिरहेका छन्, यसरी यिनीहरूको काम छैन भनेर चाहिँ बकैदा रूपले भनिसकेका छन्। त तपाईँले किन ढाकछोप गर्दै हुनुहुन्छ फेरि जनता समक्ष?
ए बाबा बगाइदा साथ भन्नु पर्यो भने सबै पार्टी तपाईँको सबै यो गनाउने गठबन्धन छैन, गोरुबन्धन। यो गोरुबन्धनका पनि अलिकति उच्च तिखर अलिकति केही जनताको नेतृत्व बोकेर आएको मान्छेले बोल्नु परेन भने नबोल्दाखेरि निदाएर बसिरहने भए, अलिकति उच्छृङ्खल हिसाबले बोलिदिएपछि अलिक तात्ने भए, अपराध गरेको छ भने त सांसदले पनि बोल्नुपर्छ, अभियन्ताले पनि बोल्नुपर्छ, भोलि आएर सारा जनता उर्लेर नै आएर त बोल्नुपर्छ त। नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो त भन्नुपर्छ। तर एउटा कुरा के भनेदेखि हामीले सोचे जस्तो अलिकति ढिला सुस्ती भयो अनुसन्धानमा, न गृहमन्त्रीहरूले चाहना राखेनन् कि भन्नुको लागि आवाज उठाएको हो र उहाँहरूले नराम्रो गर्नुभयो। चाहे अहिले प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, फेरि प्रधानमन्त्रीको चाहना नभए गृहमन्त्रीले मात्रै अनुसन्धान अगाडि बढाउन सक्दैन। हेर्नुहोस्, यो पनि उहाँको पनि then छ, उहाँको पनि विचार राम्रो छ। त्यसो भएको हुनाले भोलि नराम्रो भयो अनुसन्धान भएन भने मै धुवा छुट्याएर उहाँहरू चोर, उहाँहरू तस्करी हो, भ्रष्टाचारीको नाइके हो, म आफै भनिहाल्छु। तपाईँ किन पिर मान्नुहुन्छ?
होइन, तपाईँले त भन्नुहुन्छ धुवाँ छुटाएर बोल्छु भन्नुहुन्छ, 34 वर्षदेखि फेरि म आइपी शाखामा पनि थिएँ, मैले रिपोर्टिङ गरिरहेको छु पनि भन्नुहुन्छ। तपाईँ खास अलिकति क्लियर गरिदिनुहोस् क्या, 34 वर्षसम्ममा के त अहिले आएर मात्रै चाहिँ एकजना नेता निस्केका हुन् त यसरी सब के देशलाई सुधार्नको लागि?
होइन, मैले रिपोर्टिङ गरेँ भनेको होइन। मैले एउटा कुरा के भने मलाई अनुभव छ, राम्रा नराम्रा दैचिउरे तस्करी पातकी घातकी अराष्ट्रिय तत्त्व भएका बेमानी जतिको पनि मैले अनुमान गरेर बसेको छु। तर सत्यलाई सत्य, असत्यलाई असत्य भन्छु।
म निष्पक्ष बोल्छु, मलाई निष्पक्ष, मैले चिने जति मान्छेले मेरो घर बास अवस्था बोलीचाली सबै हेर्दा पनि हुन्छ, यही मिडियाबाट मार्फतबाट भन्छु म। तर मलाई कसैको ढाकछोप गरेको छैन, मैले कसैको अनैतिक गरेर खाएको पनि छैन, म खानेवाला पनि छैन। आजसम्म कसैको केही नगरी खाएको छ भनेदेखि मर्ने बेला हरियो काँक्रो मलाई किन चाहिन्छ? मलाई एउटा राष्ट्रमा सत्य तथ्य यथार्थ जायज न्याय होस्, त्यो देखेर मर्न पाऊँ भन्ने मात्रै अभिलाषा हो, मलाई अरू केही चाहिएको छैन।
जस्तो यहाँले भन्नुहुन्छ नि ज्ञानेन्द्र शाही, रवि लामिछाने अहिलेका सम्भावित युवा हुन्, यिनीहरूको चाहिँ सपोर्ट गर्नुपर्छ, यिनीहरूको धेरै कुरा नकाट्देऊ, नराम्रो शब्द नबोल्देऊ, यिनीहरू भगवान हुन् भनेर यहाँ आफैले भनेको होइन केही समय अगाडिको अन्तर्वार्तामा।
मैले भगवानै त मान्छेलाई भगवान होइन, भगवान रूपी भगवानले बास गरेका हुन सक्छन्, राम्रो गर्छन्, युवाहरूले पनि राम्रो गर्छन्, अब आएकाले पनि राम्रो गर्छन्, नभने कसले गर्छन् त? अब हिजो पञ्चायतको पालो मिर्काएर बहुदल 46 सालमा आएको काङ्ग्रेस एमाले अहिलेसम्म नगरेको कुरो उनीहरूले गरे भनौँ त मैले? गर्छन् भन्नेलाई गर्नुपर्छ भन्नु परेन, कसलाई भनौँ त? अब युवाहरूले पनि गर्दैनन्, ऊ बालेनले गरेन भने कसले गर्ने भनौँ त? अब म हर्कले गर्दैन भने कसले भन्ने त? गोपाल हमालले गरेनन् भनौँ, कसले गरे भनौँ त भने मैले? गरेलाई गरे, नगरेलाई नगरे भने निष्पक्ष धर्म सम्झेर छातीमा हात राखेर बोल्न सक्नु पर्यो क्या? अभियन्ता होस् चाहे जोसुकै होस्।
अहिले पछिल्लो समयमा अनि तपाईँ सबै ठिक देख्नुहुन्छ फेरि, अनि यहाँ कसको चाहिँ गल्ती भयो त अब?
यहाँ त तपाईँको पुराना पुराना दलहरूले यो दलदलमा फसाएका आफ्ना कर्मचारीहरू राखेका ठुला ठुला यी तपाईँका पूर्व भएका व्यक्तिहरू सबै तपाईँको माननीय सम्माननीय व्यक्तिहरूको यो कारणले ढाकछोप हुन लाग्यो। त्यो कुरालाई पनि चिर्दै अहिलेको गृहमन्त्रीज्यू अगाडि बढ्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले आदेश गर्नुभएको छ, त नडरा है, नहिचकिचा, हाम्रो माओवादी केन्द्रकै भए पनि कारवाहीमा चुक्नुहुन्न भनेको छ र त अहिले अगाडि बढिरहेछ। अनि गरेलाई नगरे भन्नु त तपाईँ मलाई
ए भनेपछि तपाईँको भनाइ अनुसार चाहिँ अब पार्टी बचाउनुपर्छ, यो चाहिँ अहिले जनताको लागि चाहिँ गरेर देखाइदिए है भनेर आदेश दिनुभएको छ।
होइन, आदेश पार्टी बचाउन लागि होस्, आफू बच्न लागि पनि गर्नु त गरे हो नि त। पार्टीलाई पनि बचाउने, आफू पनि बच्ने, भ्रष्टाचार नि बचाउने, अन्याय अत्याचार नि बचाउने, हत्या हिंसा नि बचाउने, बलात्कार नि बचाउने सरकार र पालो चाहिँ राम्रो हो। अहिले सबैको कुरा पोल खोलेर बिस्तारै भए पनि ल्याउने चाहिँ नराम्रो हुन्छ कै?
भनेपछि तपाईँहरूको भनाइ अनुसार एउटा सर्वसाधारण ट्याक्सी चालक समाइसकेपछि चोर समातियो वा वा भनेर थप्पडी पिट्ने, अनि जो त्यो घटनासँग संलग्न अलिकति ठुला टाउकेहरू छन्, हिजो मात्रै चाहिँ 64-65 कार्टुन चाहिँ कता के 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 समातियो भनेका छन्, तिनीहरूलाई चाहिँ समात्नु नपर्ने, एउटा ट्याक्सी ड्राइभरलाई समातेर देखाएपछि वा हो सरकार, वा हो मन्त्रीज्यू भनेर तपाईँहरू फेरि उता लड्डु बोकेर अब भगवान मान्दै हुनुहुन्छ होइन?
भगवान लड्डु माने होइन, तपाईँको भगवानलाई गणेशजीलाई लड्डु खुवाउनु गएको नि होइन, जायज कुरो 65 प्याकेट
जायज कसरी भयो त? जुन 100 किलो ललिता निवास काण्ड खै त अब तिनीहरूको के त अब सक्यो?
66।
हिजोको दिनमा चाहिँ हाउकुजी मात्रै हो, आयो रे आयो रे भन्दाखेरि कता के आयो रे भनेर अहिले ठप्प हो, अब सुन काण्डतर्फ मात्रै लाग्दिने हो फेरि।
होइन, हात्ती आयो आयो भनेर फुच्छ भन्ने कुरामा चाहिँ हुनु पनि सक्ला, तर त्यो भयो भने त्यही अनुसार आवाज उठाएर खबरदार होइन।
ल ठ्याक्कै भनिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् न, सरकारले शरणार्थी काण्डको प्रुफ भयो कि भएन?
तर अब के भन, यो यस्तो भयो, तपाईँलाई म बताइदिन्छु, शरणार्थी काण्डदेखि लिएर सबै काण्डमा तपाईँको अनुसन्धान चलिरहेको छ। अब अहिले एकैचोटि डामाडोलमा चाहिँ ठुलो भद्रगोल ल्याइराखेको छ यहाँ, एकैचोटि पर्दाखेरि छोड्नु पनि भएको छैन, नगरी पनि भएको छैन। हेर्नुहोस् होइन, ए बाबा ल्याए भने पनि आफूभन्दा वरिष्ठ वरिष्ठ विश्वास गरेका आफ्नो भन्ने जस्तो मान्छेहरूले ल्याइदिए।
ल्याएको कसले त अब यहाँनिर?
हिजो राष्ट्र चलाएर एउटा राष्ट्रमा एउटा अग्रस्थानमा बसेका मान्छेहरूले यो अपराध गरिरहेको छ, त्यो कुरोको पनि त पोल खोलेर अनुसन्धान गर्न त टाइम त लाग्छ नि।
भनेपछि त यिनै राजनीतिक दलहरूको मिलेमतोमा नै यस्तो हुँदो रहेछ होइन र?
होइन, राजनीतिक दलको मिल्नु मात्र नभएदेखि यो जसमा भाँडो कसले ल्यायो त?
हो, तिनै दलका अहिले नेताहरू फेरि सरकारमा छन् भनेपछि अब तपाईँ दोषी कसलाई राम्रो कसलाई भन्नुहुन्छ?
त्यही भएर त अनि त्यही भएर अस्थिरो परेको छ भने, त्यही भएर अस्थिरो परिरहेको छ यहाँ, नगरी पनि भएको छैन, गरम पनि भएको छैन। त्यसो भएको हुनाले कसैसँग नडराइकन, चाहे सरकार जाओस्, चाहे पार्टी जाओस्, चाहे सत्ता जाओस्, त्यसको कुनै दुःख मनाउ नगरिकन हामी अगाडि गर्नुपर्छ भन्ने कुरो अहिलेको प्रधानमन्त्री प्रचण्डको र अहिलेको सबैभन्दा ठुलो नारायणकाजी श्रेष्ठको मलाई विश्वास, मैले उहाँको कार्यबाट बताएको। भोलि गर्नु भएन भने गर्नु भएन, उहाँहरू पनि खटाएर तपाईँकै मिडियामा आएर भनौँला।
जनतालाई प्रश्न पारिदिनुहोस् न, ललिता निवासबाट कसरी निकास पाउनुहुन्छ? उहाँहरूले राम्रो काम गर्नुभयो भने ठोकुवाका साथ भनिदिनुहोस् त।
भोलि ठोक्का काम गर्नुभयो भने ललिता निवासको आवाज अहिलेसम्म कसले उचालेको थियो त भने?
ललिता निवासमा त एउटा बालेन शाह मेयरले चलाइराख्नु भएको छ जुन काण्डलाई।
अहिले उहाँले बाबा मेयर साहबले त उहाँले पनि आफ्नो अधिकार तपाईँको अब प्रयोग गर्न लाउनु भयो, यिनीहरूले बेमान गर्छन् कि भने उहाँ पनि थपिनु भयो त्यसमा। म काठमाडौँ जिल्लाको अधिकार मसँग छ अब भनेर।
जस्तो यही काण्डसँग संलग्न हिजोका दिनमा चाहिँ रवि लामिछानेले बोल्नुभयो त, केही समय अगाडिका त्यो जुन समयका चाहिँ प्रधानमन्त्रीहरूलाई समात्न किन सक्नु भएन भनेर भन्दाखेरि गृहमन्त्री मौन बस्नुभयो। यदि प्रत्यक्ष रूपमा कुनै पनि व्यक्तिलाई अडियो काण्डको भरमा समाउनुहुन्छ इन्भेस्टिगेसन भनेर, जस्तो एउटा चाहिँ अन्जान त्यो ट्याक्सी ड्राइभरलाई समाउनु भएको छ अन्जान भनेर, यदि किटानको साथ चाहिँ प्रधानमन्त्री नै दोषी छ भन्दाखेरि किन पूर्व प्रधानमन्त्री समाउन सक्नुहुन्न त उहाँहरूको पावर त?
उहाँहरूले समाउन सक्नुहुन्छ, तपाईँ ढुक्क बन्नुहोस्। यसै गरी हिजोदेखि यो सांसदहरूले मजासँग सदनमा निदाएर बसेको हुनाले उहाँहरूलाई पनि पावर पुगेन। त्यसै गरी सदनमा आवाज उठाइदिनु पर्यो, फलानालाई पक्राउ गर, फलानालाई कारवाही, हामी सदनमा हामी माननीयहरू साथ दिन्छौँ, हामी सभासद छौँ भनिदिनु पर्यो।
ए भने
जनताको आवाज बोकेर स्वतन्त्र रूपले आएर यत्रो जनताले पत्याएका मान्छे पनि निदाएर बसेपछि उहाँहरूलाई पनि के हो के हो भन्ने जस्तो भयो। जसले पनि होस्यमा हैँस्य भने पो पावर हुन्छ त भने उहाँहरूले अब जब सदनमा आवाज उठाउनुहुन्छ तब सरकारमा बसेको मान्छे फेरि तात्छ क्या, ब्याकफोर्स त दिनु पर्यो।
भनेपछि अहिले चाहिँ यसरी समाउनको लागि गोपाल थापाले पनि सपोर्ट गरिरहेको छ, जनताले त्यही बुझ्दा हुन्छ।
हो, समाउनुको लागि सपोर्ट गरेको पनि छ, सारा जनता पनि सम्पूर्ण आफ्नो ठाउँबाट लागेर भए नि तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारीको चाहिँ अन्त्य हुनुपर्छ। हामी सबैको जनताको माग हो, यही कुराको अन्त्य हुनुपर्छ भन्ने मेरो पनि चाहना हो।
होइन, जनताले त हिजोदेखि नै चाहिँ सुशासन र स्वतन्त्रता हुनुपर्छ भनेर भनेका छन्, तर अहिलेसम्म पनि सबैभन्दा तल्लो निकायदेखिबाट सबैभन्दा माथिल्लो निकायसम्म काहीँ भ्रष्टाचार र कमिसनको खेल हुने राष्ट्र छ भने नेपालभन्दा अरू दोस्रो मुलुक अहिले सायद नाम आउँदैन होला। त्यतिसम्म भइरहँदाखेरि कसरी जनताले विश्वास गर्ने ठाउँ छ क्या यहाँ?
होइन, जनताले विश्वास नगरे कसले जिताएर पठाएको त त्यो मान्ने यार। जनताले तपाईँको जनताको पनि 2-4% मान्छे यही बिचौराले मात्र तपाईँको राजनीतिको संरचनामा बोलेर खाएर हिँडेको छ। राजनीति अरू सर्वसाधारण जनतालाई के थाहा छ के बोलेको छ? जनताले पनि उही सोलमारी र पोलमारी खाएर चुनावमा नाच्या मात्रै भर हो यो। अब त्यो कुरा छोडेर हाम्रो देशका अवस्थाहरू गए गुज्रेका भए हामी घाँटीसम्म आएर दलदलमा डुबेर मर्न आयौँ। हामी सबै जनता अब कसैको बकाउमा नलागी, कसैको एक थाकमा नलागी सत्य तथ्यको न्याय र सत्यको लागि लाग्न पर्यो भन्ने कुरा अब सब जनता एकजुट भएर अगाडि बढ्नुपर्छ।
पक्कै पनि विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, मेरो पनि।
हस्, छुट्टिन्छौँ। 18-19 मिनट भयो होला होइन?
क्या ड्रेस मिलाउनु भयो गोपाल सर?